सर स्वागत छ।
धन्यवाद।
शिक्षक आन्दोलन 26 दिनमा पुग्यो। शिक्षकहरूका माग सरकारले सम्बोधन गर्नेतिर छैन, तर आज दमन भयो शिक्षक आन्दोलनमाथि। अब यो हिसाबले आन्दोलन गर्न सकिँदैन, अब अलिकति आक्रामक ढङ्गले जानुपर्छ भन्ने न शिक्षकको त्यो रणनीति भएर दमन भयो या बिचौलिया घुसपेट भएर दमन भयो। शिक्षक आन्दोलनलाई दमन गर्नुपर्ने किन आयो यस्तो परिस्थिति?
यो शिक्षक आन्दोलन बडा इन्ट्रेस्टिङ मोडमा गयो पंकज भाइ। अस्ति तीनजना नेता बसे, ओलीजी, प्रचण्डजी, शेरबहादुरजी, र यो व्यवस्था र यो संविधानलाई रक्षा गर्नुपर्छ भनेर हामी एकजुट भयौँ भनेर भने कि भनेन। मैले के सोचेको थियो भनेदेखि यी तिनटै पार्टीका, अरू मधेसी पार्टीका पनि जसले जसले यो व्यवस्था र यो पार्टीहरूलाई बचाउनु या संविधान बचाउनु पर्छ भनेदेखि तिनीहरूकै भातृ सङ्गठन त हुन् नि। त्यहाँ कुन चाहिँ शिक्षक पार्टीको मेम्बर छैन होला, किनभने हरेक पार्टीको स्ट्रेङ्थ नै शिक्षक हो। मलाई के लाग्छ भनेदेखि त्यसपछि यिनीहरूको यो सेलाउँछ भनेर मलाई लागेको थियो, तर सेलाएन है। त्योभन्दा पहिले मैले के भनेको थिएँ भाइहरूकै इन्टरभ्यूमा भनेदेखि जसले माग पुरा गर्न सक्दैन त्यो सरकारसँग किन माग माग्नु, त्यसलाई हटाएर माग पुरा गर्ने किसिमको सरकार आएदेखि त त्यसले पुरा गर्छ भन्ने मान्छे म हो है। अब यसको कतिले सुने कतिले सुनेन त्योसँग मतलब भएन, तर आज सही बाटोमा गएको छ। यो सरकारले यिनीहरूको माग पुरा गर्न सक्दैन, त्यस कारणले उनीहरूले वार्तामा बोलाए पनि यिनीहरूले आफ्नो आन्दोलनलाई झन् उग्र रूप दिइराखेका छन्। एउटा त्यो अब चेन्ज नभइकन नेपाल बाँच्दैन। यो सरकार, यो व्यवस्था, यो बिचौलियाको जुन सिस्टम छ यो नहटिकन हामी नेपालीको अस्तित्व खतरामा छ। किन खतरामा छ भने अहिले हाम्रो भूभागको वरिपरि हिन्दू र मुस्लिम्सहरूको बिचमा द्वन्द्व सुरु भएको छ। हामी एउटा हिन्दू राष्ट्र हो नि, हामी सनातनीको शिर हो। हामी गाउँमा 5 लाख मुसलमानहरू बाहिरका आएर बसेका छन्, जहाँ उग्रवादी क्रियाकलापबाट तिनीहरूलाई ढकेलिएको छ, बाहिर निकालिएको छ। तिनीहरू त त्यसका पीडित हुन् नि त। मैले भाइहरूलाई पहिले पनि भनेको थिएँ कि हामी कहाँमा यसको खतरा छ, यो द्वन्द्व हामी कहाँमा पनि छिर्ने खतरा छ र त्यो छिर्दाखेरि भारतीय सैन्य हस्तक्षेप हुन्छ, त्यो खतरनाक हो भनेर मैले भनेको थिएँ। त्यस कारणले मलाई चाहिँ आज चित्त के बुझ्यो, मैले बिहानसम्म हेरेको थिइनँ, दिउँसोसम्म हेरेको थिइनँ, भाइ आउनुभन्दा आधी घन्टा पहिले मैले हेरेको। यो बडा इन्ट्रेस्टिङ मोडमा गएको छ। हामी यो बिचौलियाबाट हामी मुक्ति पाउँछौँ भन्ने मलाई चाहिँ आश जाग्यो,
यो शिक्षक आन्दोलनले नै त्यो खाले परिस्थिति निर्माण गर्न सक्छ।
ल्याउँदैछ भन्ने लागेको छ मलाई। तर उनीहरूले गर्नुपर्ने दुई तिनवटा चिज छ।
तर शिक्षक आन्दोलनमा जुन किसिमले प्रहरीले धरपकड, जुन किसिमको झडप गरिरहेछ, त्यो हिसाबले त छोड्ने जस्तो छैन।
अब होइन,
प्रहरी आफै गरिरहेछ, पत्रकारको आँखा फुटाइदियो, शिक्षकहरू 50-60 जना घाइते छन्।
त्यसैले त यो इन्ट्रेस्टिङ मोडमा गयो। अगर त्यहाँ शान्तिपूर्वक गर्न दिएको भए, सरकारले दमन नगरेको भए, कसैको आँखा नफुटाइदिएको भए मान्छे उग्र हुन्थ्यो त। त्यस कारणले यो पोजिटिभ वेमा यो चेन्जको तर्फ गएको छ। यिनीहरूले आफ्ना पार्टीका नेताको कुरा पनि मानेनन्, सबैभन्दा ठुलो कुरा त्यो। नभए शेरबहादुरजीले पक्कै भनेको थियो होला, कङ्ग्रेसका चाहिँ जो शिक्षकहरू थिए त्यहाँ, एमालेका शेरबहादुर ओलीजीले पक्कै भन्नुभएको थियो होला, त्यहाँ एमालेसँग आबद्ध शिक्षकहरूलाई प्रचण्डजीले पक्कै भन्नुभएको थियो होला। तिनीहरू भइसकेपछि त त्यहाँ त शिक्षक नै हुँदैन नि त, खाली भइहाल्छ नि सडक। तर त्यो नहुनु चाहिँ एउटा नेपालीको लागि राम्रो के भएको छ भने अब हामी यो सिस्टमबाट चाहिँ मुक्ति पाउने एउटा अर्को ढोका खोल्यो। अस्तिसम्म हामी राज संस्थाको कुरा गर्थ्यौँ, हो कि होइन? त्यसभन्दा पहिले दुर्गा प्रसाईको कुरा गर्थ्यौँ।
त्योभन्दा पहिले हामी मिटर ब्याजीहरूको आन्दोलनलाई साथमा लिन्थ्यौँ। अब यी शिक्षकहरू पढे लेखेका भाइ बहिनीहरू छन्, मभन्दा त कान्छै होला, किनभने मेरो उमेरको त शिक्षक त पक्कै छैन होइन।
रिटायर भइसकेको।
त उनीहरूले चाहिँ जब पार्टी नेतृत्वको कुरा नमानिसकेपछि उनीहरूको अस्तित्वको कुरा आयो। यो उनीहरूले के बुझ्यो भने हामीले अब छोड्यौँ भनेदेखि या यो आन्दोलन हामी शिथिल पारिदियौँ भनेर भने शिक्षकले कहिले पनि न्याय पाउँदैन भन्ने कुरा उनीहरूले राम्ररी बुझे, आफ्नो नेतृत्वमाथि उनीहरूले अविश्वास गरे। अब यसलाई सफल पार्ने हो भने अहिले डक्टरहरू पनि छ, डक्टरहरूलाई पनि लिनु पऱ्यो, उनीहरू पनि पढे लेखेका जवान हुन् नि त। उनीहरूले त कुनै बहाना मलाई थाहा भएन, यो थाहा भएन, देशको स्थिति थाहा छैन भन्न त पाउँदैन नि डक्टरले त, शिक्षकले पनि पाउँदैन, किनभने उनीहरूकै पार्टीले यो चिज गरिराखेको छ होइन। उनीहरू त राजनीतिमा संलग्नै छन् नि, नभए माओवादीले शिक्षक किन मार्नु पर्थ्यो? किनभने शिक्षकको त्यो स्ट्रेङ्थ छ। अब एउटा उनीहरूसँग समन्वय गर्नु, डक्टरहरूको पनि माग यो सरकारले पुरा गर्न सक्दैन, योसँग पैसै छैन, बजेटै कस्तो बनाऊँ भन्ने कुरा यिनीहरूको दिमागले भ्याएको छैन, किनभने पैसै छैन। जुन दिन बजेट चाहिँ यिनीहरूले उ गर्छन्, पढ्छन् त्यो हाउसमा, त्यसको एक घन्टापछि, पढिसकेको एक घन्टापछि भाइहरूको क्यामेरामा घन्टी बज्न थाल्छ। भाइहरूले फुर्सदै पाउँदैन उनी, कहाँ कमी छ, के छ, कुन झुट हो कुन साँचो हो, अहिलेको जमाना त त्यो छ। र 75 लाख जुन चाहिँ हाम्रा यी के अरे सहकारी बचतकर्ताहरू छन्, तिनीहरूको पनि माग उठाइदिनु पर्यो यो सँगसँगै। त्यस्तै दुध किसानको माग उठाइदिनु, त्यस्तै मिटर ब्याजी पीडितहरूको माग उठाइदिनु, अरू के के समस्या छ, दलितका समस्या दलितहरू पनि छ, तिनीहरूलाई एक गर्न सक्ने तागत यी शिक्षकहरूमा छ।
अब त्यो खाले निर्णायक आन्दोलनको भूमिका निर्वाह गर्ने शिक्षकहरूको आन्दोलनबाट देखिन्छ।
शिक्षकहरूसँग त्यो बुद्धि छ, त्यो तागत छ, त्यो एकता छ। अहिले 26 दिनसम्म एक ठाउँमा बस्नु, पार्टी नेतृत्वले भनेको नमान्नु, त्यो त एकताको प्रतीक हो नि त।
तर पनि शिक्षकहरूकै आन्दोलनभित्र पनि मतहरू थोरै नै बाजिन खालको देखिन थालेको छ। कतिपय शिक्षकहरू अब ठिक छ सरकारले माग पुरा गर्ला नि, हाम्रो अहिले अब विद्यालय फर्क्यौँ भन्ने छन् भने कोही छोड्दै छोड्नु हुँदैन, हामी यही परिस्थितिमा भनेर अघि बढिरहेछन्।
कुरा यस्तो पङ्कज भाइ, अघि भाइले जब नदी पार गर्नुपर्छ नि, नदीमा त करेन्ट हुन्छ नि त, अघि सिधै पार गर्नु पर्यो भनेदेखि धेरै तागत लाग्छ, मान्छे थाक्छ, थाक्यो भने पानीमा डुब्छ पनि। त बुद्धिमानीले के गर्छ भनेदेखि त्यो धार सँगसँगै गएर यहाँबाट नदीमा पसेको मान्छे 1 किलोमिटर गएर पारीमा जान्छ, त्यो धार सँगसँगै जानुपर्छ। त्यति बुद्धि त हाम्रो शिक्षक र डक्टरसँग छ भन्ने म चाहिँ विश्वस्त छु। उनीहरूले के चाहिँ बुझ्नु सकेको हुनुपर्छ भनेदेखि अहिले यो शिक्षक आन्दोलन त्यो भनेदेखि अर्को साल त यिनीहरूसँग तलब पाउने पैसा छैन सरकारसँग।
अहिले त अब शिक्षकको माग पुरा गर्न सक्ने पनि अवस्था छैन अरे, कारण त अब छैन, आर्थिक स्थिति छैन भनेपछि कसरी माग पुरा हुन्छ त भनिरहेछ सरकार।
हो, सही कुरा म भन्दैछु। नालायक सरकार भएपछि उसको चाहनै छैन भने, किन चाहना छैन भनेदेखि भ्रष्टाचार नगरिकन उनीहरू त्यहाँ टिक्नै सक्दैनन्। भ्रष्टाचार पहिले आफ्नो लागि गर्थे, अहिले जसले उनलाई सरकार बनाइदियो बिचौलियाले, तिनीहरूको लागि भ्रष्टाचार गर्नु परेको छ। मजाको कुरा यो पो छ त। अहिले शेरबहादुरले, ओलीले, प्रचण्डले आफ्नो लागि भ्रष्टाचार गरेको छ, त्यो बिचौलियाहरूको लागि भ्रष्टाचार गरेको छ, ती बिचौलियाहरूको लागि कानुन बनाइदिएको छ, त्यस अनुसारले हामी जनतालाई चुस्न दिएको छ, ट्याक्स बढाइदिएर, जस्तो सिमेन्टको भाउ बढाइदियो नि त, होइन? त्यो बढ्नुपर्ने कारण कुनै पनि थिएन, त्यो त करले नगरेदेखि बिचौलियाले उनीहरूलाई फ्यालिदिन्छ। त्यो सरकारसँग त त्यति कुरा त हाम्रो शिक्षक र डक्टरले पक्कै बुझेको हुनुपर्छ। म जस्तो बुढो मान्छेले त बुझेको छु भने यो सरकारबाट यिनीहरूले गर्न सक्दैन। त जसले दिन सक्दैन त्यसका माग्न किन जाने?
पङ्कज भाइ,
सरकारै उनीहरू छन् त कोसँग माग्ने भन्ने प्रश्न नि उठ्छ।
होइन, उसले दिँदै दिँदैन। एकछिनलाई भनौँ न, भाइलाई 1 लाख रुपियाँ चाहियो होइन, म कहाँमा आयो, तुरन्तै चाहिएको छ, मसँग छैन। ए पङ्कज भाइ 10,000 चाहिँ लिएर जानु नि, काम चलाऊ भनेर, मेरो चल्दै चल्दैन दाइ, म के गरौँ भनेर त त्यो 10,000 लगेर त केही पनि भएन, गएर भट्टीमा जाँड खानुभन्दा त अर्को केही पनि भएन। पाउने त यिनीहरूले त्यही जाँड खाने पैसा पाउने हो, भविष्य त पाउँदैन। यिनीहरूले आफ्नो भविष्य खोजेको हो नि, यसले दिन सक्दैन भन्दै के देश सिद्धिन्छ त? भ्रष्टाचारी व्यवस्था सिद्धिएर देशै सँगसँगै यिनीहरू सँगसँगै सती जान्छ त? जाँदैन नि। यिनीहरूकै आन्दोलनबाट डाक्टर छन्, विद्यार्थी छन्, युवक छन्, कृषक छन्, शिक्षक छन्, यिनीहरूबाटै जब मिलेर यिनीहरू आन्दोलन गर्छ भने यिनीहरूले नै सरकार बनाउनु नि, हामी साथ दिन्छौँ नि। अनि समस्या समाधान गर न। जहाँ जसलाई घोचेको छ, दुखेको त त्यसलाई छ नि। त्यहाँ केले घोचेको छ, साँपले टोकेको हो कि के अरे काँडा बिजेको हो कि, काँडा बिजेको छ भने त्यो खिल निकाल्नु पर्यो, पर्यो कि परेन? साँपले टोकेको छ भने हस्पिटल गएर त्यसलाई सुई लाउनुपर्छ, त्यो त बुझेको छ नि जसलाई टोकेको छ, हो कि होइन? त यिनीहरूलाई सबै चिज थाहा छ, देशको स्थिति थाहा छ। अहिले भनौँ न, हामीसँग सञ्चित 24 खरब रुपियाँ छ सञ्चित राष्ट्र ब्याङ्कमा, हरेक महिना 1.5 खरब रुपियाँ आउँछ। एउटा राष्ट्रवादी नेता, राष्ट्रको हित चाहने व्यवस्था आयो भने त्यो त देशकै पैसा हो नि त, सरकारको पो पैसा होइन, देशको पैसा हो नि। यहाँ राष्ट्रिय सरकार, राष्ट्रिय सहमति भयो भने त्यो पैसा त चलाउन पाइन्छ नि। के त्यो गुन्द्रुक खाँदैको खान पाइन्छ त के अरे राष्ट्र ब्याङ्कमा? बाटो छ नि, त्यो किन चलाउन सक्दैन यो सरकारले? किनभने उसँग नैतिक तागतै छैन, उसँग आत्मबलै छैन,
भनेपछि यो समस्या समाधान गर्न नसकिने होइन, नगर्नेपट्टि चाहिँ सरकारको उसँग नैतिक बल छैन।
ऊ सक्दै सक्दैन। किन म भन्छु किन सक्दैन भने जसले उसलाई सरकार बनाइमा टिकाइदिएको छ त्यसको पेट काटेर मात्रै यिनीहरूलाई दिनु पर्यो नि त। त्यो त त्यो बिचौलियाले त मान्दैन, अनि बिचौलियाको खिलाफ जान सक्दैन यिनीहरू, चाहेर पनि जनताको काम गर्न सक्दैन। त यस्तो चाहेर पनि जनताको काम गर्न नसक्ने कि त बिचौलिया फाल्न सक्नु पर्यो। बिचौलिया फाल्ने बित्तिकै यी सबै जेल जान्छन्, किनभने प्रमाण उनीहरूसँग छ, उनीहरूले कहाँ कहाँ पैसा जम्मा गरिदिएको छ। त्यो भाइ कतिपल्ट मैले भन्दैछु, अहिलेको 21वां सदीको टेक्नोलोजीले सबै चिज क्लियर आउँछ। त्यहाँ एकछिनलाई भनौँ, त्यहाँ जुन त्यो पत्रकारको आँखा फुट्यो या आँखामा घोचियो, कसले घोच्यो त्यो त पक्कै पनि रेकर्डेड छ, कुनै न कुनै क्यामेरामा छ है। कस्तो किसिमको एक्सनमा चाहिँ फुट्यो त्यो पनि रेकर्डेड छ। त्यसको चाहिँ विश्लेषण गर्यो फोरेन्सिकमा भनेर भने त्यो जति उचालेर हानेको छ त्यसको स्ट्रेङ्थ के हो त त्यो त थाहा हुन्छ नि त, त्यो हो कि होइन या त जानी जानी हानेको हो कि त्यो पनि त स्पष्ट हुन्छ नि। त्यसमा पुलिसको दोष हो कि के आन्दोलनकारीको दोष हो त्यो पनि थाहा हुन्छ। जस्तो त्यहाँ कसले आगो लगायो, कसले विस्की चोर्यो, कसले लुगा चोर्यो, सबै त भाइहरूसँग त नाम आइसक्यो, फोटो आइसक्यो। यहाँ के अरे जडीबुटीलाई कसले आगो लगायो लुकेको छ, सरकारले नाम भनेको छैन त भाइहरूले त नाम भनिदिएको छ नि त। त्यस्तै यो के छ भने यिनीहरूलाई यसरी ब्ल्याकमेल गरेको छ हाम्रा पोलिटिसियनहरूलाई, बिचौलियाहरूले, कि उनीहरूलाई के डर छ भनेदेखि हामीले यिनीहरूको अगेन्स्ट गयौँ भनेर भने यिनीहरूले हामीलाई जेल हालिदिन्छन् या जनताले हामीलाई पिटेर मार्छ। कहिलेकाहीँ पिटेर पनि मारेको त देखिएको छ नि त, छ कि छैन है। त्यस कारणले यिनीहरूलाई डर छ। तर म यिनीहरूलाई के भन्छु भने हिम्मत गर न, दुनियाँले साथ दिन्छ, यिनीहरूलाई चाहिँ के अरे छोडिदेऊ न बिचौलियालाई। बिचौलियालाई पनि के थाहा छ भनेदेखि यिनीहरूले चाहिँ हामीलाई चाहिँ साथ दिएन भने बिचौलिया फेला पर्छन् नि त, हो कि होइन? त्यो यस्तो किसिमको माखी साङ्लोमा यिनीहरू परेको हुनाले यिनीहरूबाट काम हुँदैन। त्यो मेरो विचारमा शिक्षक दाजुभाइ दिदी बहिनीहरूले बुझेका छन्, भाइ बहिनीहरू
अलिकति पहिले भन्ने गरिन्थ्यो, सुन्ने बुझिने गरिन्छ, नेताको राजनीति बचाइदिने शिक्षक हुन्छन्, कस्तो खालको भूमिका हुन्छ र त्यो आरोप लाग्ने गर्छ?
हो होइन? शिक्षक एउटा यस्तो पेसा हो, मतलब इज्जतपूर्वक पेसा हो। ऊ बस्ने टोलमा उसलाई जतिजना गार्जेन हुन्छन् त्यो टोलका विद्यार्थीलाई त पढाउने त तिनै शिक्षक हुन्, तिनीहरूले नै उनलाई ट्रेनिङ दिने हो। त्यो एक प्रकारको छोराको भविष्य निर्माता भनेर चाहिँ टिचरहरूलाई आम जनताले जो गार्जियन हो बाबुआमाले त्यो बुझेको हुन्छ। त्यस कारणले उनीहरूको माथि विश्वास छ, जसले छोराछोरी जिम्मा लगाए, छोराछोरीको भविष्य जिम्मा लगाइदियो, त्यही छोराछोरीले ती बाबुआमालाई पछि पाल्नुपर्ने हो। त्यसले भनेको मान्ने कि नमान्ने? शिक्षक त त्यति प्रभावशाली हुन्छ नि त। भाइहरूले अहिले पो सहरको बेग्लै किसिमको, हाम्रो टाइमको त शिक्षा त त्यस्तो थियो नि, हो कि होइन? त त्यो इन्फ्लुएन्स लिनको लागि शिक्षकहरूले को चाहिँ साथ लिन्थ्यो नेताहरूले, जनतासँगको कन्ट्याक्ट, जनतालाई कन्भिन्स गर्ने। अब त्यसमा शिक्षकहरूले पनि चाहिँ आफ्नो आफ्नो स्वार्थ अनुसार आफ्नो आफ्नो पार्टी जोइन गरे, कोही कङ्ग्रेस जोइन गरे, कोही माओवादी, कोही एमाले जोइन गरे, कोही मधेसी जोइन गरे, आफ्नो आफ्नो पार्टी छ। किनभने उनीहरूलाई पनि बाँच्नु छ। सरकारले आज एउटा कानुन नबनाइदिँदाखेरि, जुन चिज पहिले नै सहमति भएको थियो त्यो नबनाइदिँदाखेरि न यिनीहरूले त बारम्बार रोकेर पनि फाइनल यिनीहरूले आन्दोलन गर्दैछन् नि त। आखिर त त्यो चिज त उनीहरूले देखेकै छ। अब उनीहरूको आफ्नो यो सिस्टम टुट्न आँटेको छ क्या। यो सिस्टम टुट्दाखेरि शिक्षकहरूले त्यसमा साथ दिएनन्, त्यसमा शिक्षकहरूको चाहिँ के अरे सहभागिता भएन भनेदेखि त ती शिक्षकहरूलाई त नयाँ आउने व्यवस्थाले त साथ लिँदैन नि त। किनभने नयाँ व्यवस्थाको विद्रोहीलाई त कसैले पनि साथ लिएर जाँदैन नि। त्यो भएको हुनाले मेरो विचारमा आज शिक्षकहरूको सोचाइमा त्यो फरक आएको हुनुपर्छ।
जस्तो बङ्गलादेशबाट एउटा विद्यार्थीको आन्दोलनले जुन किसिमको परिस्थिति देखा पर्यो, त्यो किसिमको बङ्गलादेशमा विद्यार्थीको आन्दोलन, नेपालमा शिक्षकको आन्दोलनबाट त्यो खाले परिस्थिति देख्नु त्यो खाले हुन्छ भन्ने अहिले बहस गरिरहेछन्, त्यस्तो हुनसक्छ?
मैले अघि भनेको कुरै त्यही हो नि। तर त्यसको लागि त्यहाँ एउटा युनिभर्सिटीको 3 जना केटाको कारणले त्यो युनिभर्सिटीको विद्यार्थी सङ्गठनले आन्दोलन गरेको हो, हो कि होइन? त्यो युनिभर्सिटीले के गर्यो? अर्को युनिभर्सिटीमा अहिले त हात हातमा त कनेक्सन त छ नि त, कनेक्ट हुने विद्या त छ नि, त्यो टेक्नोलोजी त छ नि। उनीहरूले अर्कोमा गरे, त्यो कलेजमा फैलियो, त्यसपछि देश बङ्गलादेश देशभरि भयो नि त। अनि त्यसमा उनीहरूसँग त्यो भौतिक तागत नभएपछि उनीहरूले अरू सङ्गठनसँग साथ लिए। त्यही चिज त म भन्दैछु त, त्यही चिज गर भन्दैछु शिक्षकहरूलाई, तिमीहरूले अगर यसलाई देशलाई पनि बचाउने हो भने अब यिनीहरूको समस्या छैन, समस्या अब राष्ट्रिय समस्या भयो अघि। अब एक प्रकारले केही भए पनि एक महिना डेढ महिना त हाम्रो शिक्षाको क्यालेन्डर त पछाडि हट्यो नि त। अब त उनीहरू पनि के अरे जुन गार्जेनहरू छन्, बाबुआमा छन्, उनीहरूले पनि लाई पनि मुख देखाउन गाह्रो पर्ने भइसक्यो शिक्षकहरूलाई। उनीहरूलाई के गाह्रो भयो भने तिमीहरू यो मिल्नै थियो भनेदेखि 3 महिना मेरो छोराछोरीको चाहिँ किन भविष्य बिगार्यो? त्यो त भन्ने भयो नि त, मै भन्ने भए। त्यस कारणले यसलाई, यो व्यवस्थालाई हटाएर यो काम नलाग्ने नेतृत्वलाई हटाउनको लागि जसरी बङ्गलादेशका विद्यार्थीहरूले देशभरिको आन्दोलन गरे, शिक्षकको करिब करिब देशभरिको छ भन्छ, देशभरिको सहकारी छ त्यसलाई भन्नु, डक्टरलाई भन्नु, त्यसपछि गएर अब हाम्रो के अरे एडमिनिस्ट्रेसनको के निजामती पनि आउँदैछन्, तिनीहरूलाई पनि आह्वान गर्नु।
निजामती।
आखिर निजामतीको माग पनि त यो सरकारले पुरा गर्न सक्दैन भनेपछि सबै मिलेर एउटा माग पुरा गर्न सक्ने राष्ट्रिय सहमतिको सरकार किन नमाग्नु?